सो welcome traders, अहिले यो 1 आवरको युएस डलर इन्डेक्सको के हो भन्दा चार्ट हो। र मैले हिजो गोल्डमा 4:30 PM मैले के ल्याएको थिएँ भन्दा यहाँ एउटा लङ इन्ट्री मैले यहाँ ल्याएको थिएँ है। मैले यो रिजेक्सन नेगेटिभ क्यान्डलमा मैले यहाँ लङ इन्ट्री ल्याएको थिएँ र मैले यो ट्रेडमा 1:5 RR मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब मेरो यो ट्रेडको एउटा लजिक के हो त, अब मेरो यो ट्रेडको एउटा साइकोलोजी के हो, मैले ट्रेड लिनुभन्दा अगाडि मैले के के हेरेँ, मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मेरो किन मार्केटमा भ्यूमा बाइङको थियो, मैले किन यहाँ सेल हानिनँ है, मैले यहाँ मार्केटको ट्रेन्ड कसरी हेरेँ, सबै कुरोहरू तपाईँलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु है। र सबभन्दा सुरुमा मैले यो ट्रेड लिनुभन्दा अगाडि अब म DXY मा पनि म के गर्छु भन्दा एनालाइसिस गर्छु। र DXY के हुन्छ भन्दा DXY र डलर के हुन्छ भन्दा इन्भर्स हुन्छ है। यदि DXY तल जान्छ भनिसकेपछि गोल्ड के हुन्छ भन्दा माथि जान्छ, यो दुईवटा के हुन्छ भन्दा इन्भर्स हुन्छ। यदि हामीले DXY को चार्टमा एनालाइसिस गऱ्यौँ भनिसकेपछि हाम्रो गोल्डमा के हुन्छ भन्दा बेटर एकुरेसी चाहिँ आउँछ, किन यो दुईवटा इन्भर्स हुन्छ। सपोज तपाईँले आफ्नो स्ट्राटेजी युज गरेर तपाईँले खालि DXY चार्टमा है, युएस डलर इन्डेक्सको चार्टमा के फाइन्ड गर्नुभयो भन्दा अब DXY तल जान्छ है, DXY strong momentum लिएर गोल्ड के हुन्छ भन्दा DXY तल जान्छ भनिसकेपछि अर्कोतिर गोल्ड के हुन्छ भन्दा त्यहीँदेखि गोल्ड के हुन्छ भन्दा माथि जान्छ है। सो DXY ले एउटा बेटर एकुरेसी एउटा गोल्डमा के गर्छ भन्दा प्रोभाइड गर्छ है। युएस डलर इन्डेक्सले तपाईँहरूको एउटा एक्स्ट्रा कन्फिडेन्स पनि के गर्छ भन्दा प्रोभाइड गर्छ है। एउटा एक्स्ट्रा कन्फिडेन्स भन्नाले one of the best confidence यसले के गर्छ भन्दा प्रोभाइड गर्छ। यदि तपाईँले एउटा गोल्ड ट्रेड गर्नुहुन्छ भने, किन गोल्ड भनेको अरू पेयरहरूभन्दा गोल्डले हामीलाई के गर्छ भन्दा धेरै ट्र्याप हुन्छ है। र धेरैजनाहरू तपाईँलाई त्यही रिकमेन्ड गर्छ हामीलाई गोल्डमा ट्रेड लिनु भएन, तर गोल्ड एकदम भोलेटाइल मार्केट हो है। सो गोल्डमा हामी बेटर हामीले के पाउँछौँ भन्दा एकुरेसी पाउँछौँ। तपाईँले ट्रेड लिनुहुन्छ छिटै टाइममा है, एउटा सर्ट पिरियडमै तपाईँको के हुन्छ भन्दा टिपी हिट हुन्छ, तपाईँहरूले राम्रो पिप्सको मोमेन्टम तपाईँहरूले पाउनुहुन्छ है। गोल्डले इजिली के दिन्छ भन्दा राम्रै पिप्सको मोमेन्टम गोल्डले एभ्री डे चाहिँ दिन्छ। सो सबभन्दा सुरुमा मैले यहाँ के हेरेँ भन्दा गोल्ड, सो गोल्ड के छ भन्दा भोल्युम प्रोफाइलको गोल्ड लोवर रेन्जमा छ है। यो हाम्रो लोवर रेन्ज भयो, यो हाम्रो एउटा के भन्दा अप्पर रेन्जमा भयो। ठ्याक्कै भोल्युम प्रोफाइलको लोवर रेन्जमा हाम्रो के परिरहेछ भन्दा मेजर हाम्रो सपोर्ट परिरहेछ, मेजर हाम्रो डिमान्ड जोन परिरहेछ है। र सपोर्ट र डिमान्ड जोन भनेको एउटै हो, तपाईँहरू नझुकिनु होला। हाम्रो भोल्युम प्रोफाइलको लोवर रेन्जमा हाम्रो के परिरहेछ भन्दा मेजर सपोर्ट र मेजर डिमान्ड जोन यहाँ परिरहेछ। अब प्राइसले के गर्न लाग्यो भन्दा प्राइस यही डिमान्ड जोन, प्राइस यही सपोर्टदेखि प्राइस के भएको त भन्दा 90 डिग्री मोमेन्टम लिएर प्रिभियसमा माथि गएको थियो। अब यहाँ पनि प्रिभियसमा प्राइस के भएको छ भन्दा यही सपोर्टदेखि प्राइस रिएक्सन लिएर लोवर रिजेक्सन प्राइसमा आयो। त्यसपछि प्राइस फेरि 90 डिग्री हो, योभन्दा झन् 3x 5x स्पिडमा मार्केट रिएक्सन लिएर प्राइस के भन्दा माथि गयो। जति मुभमेन्ट यहाँ दिएको छ मार्केटले त्यति पनि मुभमेन्ट, त्यही मुभमेन्ट मार्केटले के दिएको छ भन्दा लगभग यहाँ दिएको छ है। अब मार्केट थर्डचोटि आउँदा मार्केट एकचोटि प्राइस यहाँदेखि के भयो भन्दा माथि गयो, सेकेन्डचोटि प्राइस स्ट्रङ मोमेन्टम लिएर 90 डिग्रीको मोमेन्टम लिएर प्राइस के भयो भन्दा यहाँ माथि गयो। अब तेस्रोचोटि यो सपोर्टमा आउँदा यहाँ बायरहरू के गर्छन् भन्दा बाई गर्छन्। अब किन बाई गर्छन् भन्दा प्रिभियसमा दुईचोटि मार्केट राम्रै मुभ दिएको छ है, राम्रै पिप्सको मार्केटले के दिएको छ भन्दा मोमेन्टम मार्केटले दिएको छ भनिसकेपछि थर्ड टाइम प्राइस यहाँ आउँदा यहाँ रिटेल ट्रेडरहरू, रिटेल बायरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। अब तिनीहरूले इन्ट्री गरिसकेपछि स्टप लस तिनीहरूले कहाँ लगाउँछन् त यही सपोर्ट तल लगाउँछ है। यो के लगाउँछ भन्दा यही स्विङ लो तल के लगाउँछ भन्दा स्टप लस लगाउँछ, जसले पनि यहाँ इन्ट्री गरेको छन् है। अब प्रिभियसमा मार्केटले क्विक यहाँ रिजेक्सन लिएर माथि गइरहेछ भनिसकेपछि यता के हुन्छ भन्दा फोमो आउँछ। फोमो भनेको के हो? फियर अफ मिसिङ आउट, कि मेरो फेरि यहाँ ट्रेडहरू किन हतार हतारमा यहाँ इन्ट्री गर्छन् है, किन तिनीहरूलाई के लाग्छ भन्दा प्रिभियसमा त यत्रो रिजेक्सन लिएर प्राइसले 90 डिग्रीको मोमेन्टम लिएर प्राइस माथि गएको छ भनिसकेपछि यहाँदेखि पनि मार्केटले क्विक एउटा मोमेन्टम लिन सक्छ। हाम्रो लेट इन्ट्री हाम्रो हुन्छ है, हाम्रो मार्केटको लोवर पोइन्टमा हाम्रो इन्ट्री हुँदैन, माथि गयो भने अब प्राइस माथि गइसकेपछि हामीले इन्ट्री गरिसकेपछि हाम्रो स्टप लस के हुन्छ भन्दा ठुलो हुन्छ। त्यही भएर यो के हुन्छ भन्दा मैले यो सर्कल लगाएको एरियामा यहाँ के हुन्छ भन्दा फोमो हुन्छ, fear of missing out. So यहाँ रिटेल ट्रेडरहरू प्राइस यो सपोर्टमा आउने बित्तिकै, यो डिमान्डमा आउने बित्तिकै प्राइसले राम्रो रिजेक्सन क्यान्डल बनायो, प्राइसले राम्रो एउटा पोजिटिभ क्यान्डल बनायो भनिसकेपछि यहाँ ट्रेडरहरू के गर्छन् भन्दा लङ पोजिसन यहाँ ओपन गर्छन् र स्टप लस तिनीहरू के लगाउँछन् है, आफ्नो रिस्क म्यानेजमेन्ट एकोर्डिङ तिनीहरूले स्टप लस यहाँ सेट गर्छन्। कतिले यहाँ स्टप लस यहीँ राख्छन्, कतिले आज यो रिजेक्सन तल यहाँ के लाग्छ भन्दा स्टप लस चाहिँ यहाँ राख्छ। सो हामीले के बुझ्यौँ, सबभन्दा सुरुमा हामी DXY को मैले के हेरेँ भन्दा ट्रेन्ड हेरेँ। DXY को रिसेन्ट ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ है, DXY down ट्रेन्डमा छ। DXY को रिसेन्ट ट्रेन्ड म जहिले पनि रिसेन्ट ट्रेन्ड हेर्छु है, र मार्केटको यदि रिसेन्ट ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि रिसेन्ट ट्रेन्डले फाइनेन्सियल इन्स्टिट्युसनहरूको यहाँ इन्ट्रेस्ट हेराउँछ है। र मार्केटमा रिसेन्ट ट्रेन्ड कति बेला कन्फर्म हुन्छ भन्दा जब मार्केटले दुईवटा स्विङ मार्केटले के लगाउँछ भन्दा लगाउँछ, जब मार्केटले दुईवटा मार्केटले यहाँ लोवर लो मार्केटले लगाउँछ है, अनि हामी मार्केटको रिसेन्ट ट्रेन्ड अनि मार्केटको एउटा रिसेन्ट ट्रेन्ड कन्फर्म हुन्छ। र यसले के डिनोट गर्छ त, यदि मार्केटले रिसेन्टमा मार्केटले दुईवटा मार्केटले लोवर लो लगाएको छ, अब यो लोवर लो कति बेला भ्यालिड हुन्छ भन्दा जब मार्केटले राम्रो मार्केटले ब्रेकअप स्ट्रक्चर, राम्रो मार्केट स्ट्रक्चर ब्रेकआउट यहाँ मार्केटले दिन्छ। सो मार्केटले रिसेन्ट टाइम फ्रेममा, अब रिसेन्ट ट्रेन्ड म जहिले पनि 1 आवर र 50 मिनटको टाइम फ्रेममा हेर्छु, म त्योभन्दा एबभको टाइम फ्रेममा म जाँदिनँ है। सो मैले यहाँ के हेरेँ भन्दा डिएक्सवाईको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ भनिसकेपछि मेरो डिएक्सवाईमा मेरो के भ्यू भइदियो भन्दा बेरिस है। सो अब डिएक्सवाईमा भ्यू बेरिस भइदियो भने अटोमेटिकली गोल्डमा के भइदिन्छ भन्दा भ्यू बुलिस भइदिन्छ। किन गोल्ड र डिएक्सवाई के हुन्छ भन्दा इन्भर्स हुन्छ। र मैले यहाँ डिएक्सवाई चार्टमा युएस डलर इन्डेक्समा मेरो यहाँ पहिले कुरो मैले यहाँ ट्रेन्ड हेरेँ, मार्केटको ट्रेन्ड के छ त भन्दा मार्केटको रिसेन्ट ट्रेन्ड सबभन्दा सुरुमा म हेर्छु मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ। किन मार्केटले यहाँ दुईवटा मार्केटले के लगाएको छ भन्दा लोवर लो लगाएको छ। अब यो तलको यो लोवर लो पनि के भइदियो भन्दा कन्फर्म भयो। किन मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चर दिएर मार्केटले राम्रै के दिएछ भन्दा क्यान्डल मार्केटले क्लोजिङ मार्केटले दिएको छ। सो यो रिसेन्ट ट्रेन्ड मार्केट कन्फर्म भयो, मार्केटले दुईवटा स्विङ लगायो भनिसकेपछि रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ भनिसकेपछि मेरो बायज, मेरो ड्रोन लिक्विडिटी मेरो अटोमेटिकली के भइदिन्छ भन्दा डिएक्सवाईमा मेरो बेरिस भइदिन्छ। सो यदि डिएक्सवाईमा मेरो बायज बेरिस भयो भने गोल्डमा मेरो बायज के हुन्छ भन्दा बुलिस हुन्छ। किन यो दुईवटा अपोजिट हुन्छ। यदि मैले यहाँ फाइन्ड गरेँ अब यहाँ डिएक्सवाई तल जान्छ भनिसकेपछि गोल्ड उतातिर के हुन्छ भन्दा माथि जान्छ। सो डिएक्सवाईमा तपाईँले एनालाइसिस गर्नुभयो भने तपाईँले एउटा बेटर एकुरेसी तपाईँले एउटा गोल्डमा चाहिँ पाउनुहुन्छ र यसले एउटा एक्स्ट्रा कन्फिडेन्स दिने पनि यसले काम गर्छ, यसले एक्स्ट्रा एउटा कन्फर्मेसन दिने पनि काम गर्छ है। अब हामीले के अर्को मैले हेरेँ त मार्केटले यो मेजर सपोर्ट तल हाम्रो यहाँ के छ भन्दा हाई मोमेन्टम एरिया छ है। यो लोवर रेन्ज पछि हाम्रो के छ भन्दा भोल्युम प्रोफाइलमा हाम्रो यहाँ हाई मोमेन्टम एरिया छ भनिसकेपछि स्पिडमा यदि प्राइसले यो सपोर्ट भन्नाले यसलाई ब्रेकआउट गर्यो भने, यो सपोर्टलाई प्राइसले ब्रेकआउट गर्यो भने स्ट्रङ मोमेन्टम लिएर प्राइस के हुन्छ भन्दा तल जान्छ। यो मैले फाइन्ड गरेँ किन हामी एउटा हाई मोमेन्टम एरियामा छौँ। र आज के थियो भन्दा हिजो है रेड फोल्डर न्युज थियो, इकोनोमिक क्यालेन्डर हाम्रो सपोर्टमा थियो र यो सिधै यो सपोर्ट ब्रेकआउट भयो भने न्युज आयो। अलरेडी न्युज हाम्रो कहाँ आउँछ भन्दा हाई मोमेन्टम एरियामै न्युज आउँछ भनिसकेपछि स्ट्रङ मार्केटले 90 डिग्रीको मोमेन्टम लिएर मार्केटले के गर्छ भन्दा मुभ चाहिँ मार्केटले गर्छ। यदि प्राइसले यो लिक्विडिटीलाई भन्नाले जसले पनि यो सपोर्टमा जसले पनि बाई गरेको छ, यो सपोर्टमा जसले पनि जुन रिटेल ट्रेडर जसले पनि बाई गरेको छ, स्टप लस तिनीहरू यहाँ लगाउँछन्, स्टप लस यहाँ लगाउँछन् र यो स्टप लस कहाँ छ त, यो स्टप लस तिनीहरूको कहाँ छ त हाई मोमेन्टम एरियामा छ। यो लोवर रेन्जको तल के छ भन्दा हाम्रो हाई मोमेन्टम एरिया छ। र आज के थियो हिजो रेड फोल्डर न्युज पनि थियो, इकोनोमिक क्यालेन्डर मेरो के थियो भन्दा सपोर्टमा थियो, मेरै फेभरमा थियो भनिसकेपछि मैले ती फाइन्ड गरिसकेको थिएँ कि यदि मार्केटले यिनीहरूको स्टप लसलाई मार्केटले यहाँ टार्गेट गर्यो जुन मार्केटले गर्छ नै, किन मार्केटको ट्रेन्ड के छ भन्दा बेरिस छ, रिसेन्ट ट्रेन्ड बेरिस छ भनिसकेपछि यसले फाइनेन्सियल इन्स्टिट्युसनहरूको के हेराउँछ भन्दा इन्ट्रेस्ट हेराउँछ। सो मार्केटले यहाँ स्टप लस हिट गर्यो भनिसकेपछि मार्केटमा हाई मोमेन्टम आउँछ र रेड फोल्डर न्युज पनि छ। सो मार्केटमा हाई भोलेटालिटी पनि मार्केटमा हुन्छ। सो यही डिएक्सवाईको चार्टमा एनालाइसिस गरेर मैले गोल्डमा मेरो बायज के थियो भन्दा बुलिस थियो र गोल्डमा पनि मैले कन्फर्मेसन लिएकै थिएँ, कन्फर्मेसन नलिएको होइन। अहिले यो मार्केट साइकोलोजीको चार्ट हो, यो तपाईँहरू अहिले बुझ्नुहुन्न है। र मैले सिम्पल यहाँ प्राइस एक्सनको चार्टमा हेरेँ भने हामी यहाँ गोल्ड के छ त, गोल्ड 1 आवरको एकदम नै अर्डर फ्लो के छ भन्दा ट्रेन्ड लाइनमा छ है। मार्केट गोल्ड कत्रो मार्केट झरा थियो, यही ट्रेन्ड लाइनदेखि गोल्ड यत्रो के भएको छ भन्दा तल झरा छ। फेरि गोल्ड यहाँदेखि गोल्ड के भएको छ भन्दा लगभग त्यत्रै के भएको छ भन्दा झरा छ, तर यहाँ एउटा गोल्डले एउटा रिटेस्टमेन्ट के ल्याएको छ भन्दा गोल्डले ल्याएको छ। भनिसकेपछि फेरि यहाँ ट्रेन्ड लाइनमा रिटेल ट्रेडरहरू के गर्छन् आफै भन्नु त, तपाईँहरू सेल गर्छन् नि त। अलरेडी मेरो डिएक्सवाई चार्टमा मेरो के छ भन्दा बाई बेरिस छ भनिसकेपछि गोल्ड के हुन्छ भन्दा माथि जान्छ। मैले डिएक्सवाई चार्टमा युएस डलर इन्डेक्समा मैले के फाइन्ड गरेँ भन्दा अब डिएक्सवाई तल जान्छ भनिसकेपछि गोल्ड के हुन्छ भन्दा माथि जान्छ। अब जहाँ डिएक्सवाई के गरिरहेको थियो भन्दा अघि सपोर्टमा इन्भाइट गरिरहेको थियो, तर यहाँ के गरिरहेको छ भन्दा गोल्डले ट्रेन्ड लाइनमा रिटेल ट्रेडरहरूलाई यहाँ इन्भाइट गरिरहेको छ। अब प्रिभियसमा ट्रेन्ड लाइनमा दुईचोटि मार्केट के भएको छ भन्दा एकदम नै धेरै फल आएको छ भनिसकेपछि यहाँ त ट्रेडरहरू त हल्का त रिएक्सन आउँछ नि त। अब जसले 1:2 पनि जसले यो ट्रेन्ड लाइनमा एम गरिरहेको छ यहाँ सेल गरेर, अब जसले यहाँ सेल गरिरहेको छ स्टप लस तिनीहरू के हुन्छ भन्दा यो ट्रेन्ड लाइन माथि हुन्छ। अब यहाँ ट्रेडरहरू यहाँ सेल किन गर्छन् त, केही त रिएक्सन त आउँछ नि त। किन प्रिभियसमा दुईचोटि के भएको छ भन्दा ट्रेन्ड लाइनदेखि स्ट्रङ मार्केटले के ल्याएको छ भन्दा फल ल्याएको छ। अब यहाँदेखि पनि त केही त रिएक्सन आउँछ, त्यो रिएक्सनले हामीलाई 1:2 त हामीलाई लगभग दिन सक्छ भनेर अब स्क्याल्प ट्रेडरहरू जसले 1 मिनट टाइम फ्रेममा इन्ट्री गर्छन्, अब तिनीहरू त यहाँ इन्ट्री गर्छन् त। स्क्याल्परहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। स्क्याल्पर भयो जसले अब यहाँ 1:2 जसले यहाँ एम गरेको होला, सबैले यहाँ इन्ट्री गर्छ 1:2 एम गर्नेहरू र स्टप लस तिनीहरू के हुन्छ भन्दा यही ट्रेन्ड लाइनभन्दा माथि हुन्छ। अब यही एरियामा डिएक्सवाई के गरिरहेछ त, युएस डलर इन्डेक्स यहाँ के गरिरहेछ भन्दा यो सपोर्टमा के गरिरहेछ भन्दा टाइम पास गरिरहेछ। यो सपोर्टमा ट्रेडरहरूलाई यहाँ के गरिरहेछ भन्दा इन्भाइट गराइरहेछ है डलरले। अब डिएक्सवाईले यहाँ के गराइरहेछ, ए सरी गोल्डले यहाँ के गराइरहेछ त, ट्रेन्ड लाइनमा यहाँ रिटेल सेलरहरूलाई यहाँ के गरिरहेछ भन्दा इन्भाइट गरिरहेछ है। यो ट्रेन्ड लाइनमा जसले पनि यहाँ सेल गर्छन्, जुन यो ट्रेन्ड लाइनमा जुन पनि स्क्याल्परहरू जसले यहाँ सेल गर्छन्, स्टप लस तिनीहरू के हुन्छ भन्दा माथि हुन्छ। अब यो हेर्दा हामीले यहाँ भोल्युम प्रोफाइल पनि हामीले यहाँ लगायौँ भने गोल्ड पनि के छ भन्दा हाई मोमेन्टम एरियामा छ। गोल्ड पनि के छ भन्दा हाई मोमेन्टम एरियामा छ। इकोनोमिक क्यालेन्डर हाम्रो सपोर्टमा छ। किन मार्केटमा रेड फोल्डर न्युज थियो, रेड फोल्डर न्युज हुँदा मार्केटमा भोलेटालिटी हुन्छ, मार्केटले one directional one type movement मार्केटले के गर्छ भन्दा सो गर्छ। सो मैले सिम्पल के हेरेँ, जहिले पनि हामीले चार्ट रिडिङ सिम्पल बनाउनुपर्छ। हामीले फ्यान्सी कन्सेप्ट स्ट्राटेजी युज गरेर हामीले चार्ट रिडिङलाई हामीले कम्प्लिकेटेड बनाउनु भएन। मार्केटमा जहिले पनि सिम्पल कुरो नै के गर्छ भन्दा वर्क गर्छ है। Simple things work in market. त्यही भएर जति सकेसम्म हामीले ट्रेडिङलाई सिम्पल बनाउनु पर्यो। यदि तपाईँले ट्रेडिङलाई कम्प्लिकेटेड बनाउनु भयो, fancy concept fancy term use गरेर भनिसकेपछि तपाईँले ट्रेडिङमा बेटर एकुरेसी तपाईँले मेन्टेन गर्न सक्नुहुन्न, मार्केटमा तपाईँको प्रपर साइकोलोजी बिल्ड हुँदैन र तपाईँले लङ टर्म ट्रेडिङमा तपाईँले सस्टेन गर्न सक्नुहुन्न। अहिलेको मार्केट जस्तो छ अब आउने दिनको मार्केट त्यस्तो हुँदैन, अहिले मार्केट जस्तो छ पछि त्यस्तो हुँदैन। किन मार्केटको behaviour time to time, day to day, even second to second मार्केटको बिहेभियर चेन्ज भइरहेको छ। सो तपाईँले एउटा लङ रनमा तपाईँलाई जानु छ भनिसकेपछि ट्रेडिङलाई तपाईँलाई सिम्पल बनाउनु पर्यो। अब मैले यहाँ ट्रेडिङलाई सिम्पल के कसरी बनाएँ त, मैले के हेरेँ त, यहाँ के गरिरहेको छ, डिएक्सवाईले पनि इन्भाइट गरिरहेको छ। के कहाँ गरिरहेको छ त भन्दा डिएक्सवाईले इन्भाइट सपोर्टमा गराइरहेको छ है। यहाँ ट्रेडरहरू के गर्छन्, बाई गर्छन्, स्टप लस तल हुन्छ। बाइज मैले फाइन्ड गरिसकेँ डिएक्सवाईमा। मैले यहाँ के हेरेँ, ट्रेन्ड लाइनमा प्रिभियसमा दुईचोटि यसरी तल झरिरहेको छ भनिसकेपछि यो ट्रेन्ड लाइनमा के गर्छ, ट्रेडरहरू सेल गर्छन्, स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। अब हामीलाई थाहा हुन्छ मार्केट अपोजिट हुन्छ, मार्केटले के गर्छ त ट्रेडरहरूको यहाँ के गर्छ भन्दा स्टप लस हिट गर्छ है, स्टप लस रन गर्छ। भनिसकेपछि स्टप लस माथि छ, मार्केट के हुन्छ भन्दा माथि जान्छ। यसरी हेर्दा गोल्डमा त्यत्रो रिसेन्ट ट्रेन्ड हामी हेर्दैनौँ है, तर डिएक्सवाईमा रिसेन्ट ट्रेन्ड हाम्रो कन्फर्म भइसक्यो। भनिसकेपछि डिएक्सवाईमा मैले के एनालाइज गरेको थिएँ, डिएक्सवाई तल जान्छ भनिसकेपछि गोल्ड सिम्पल के हुन्छ भन्दा डिएक्सवाई तल जान्छ भनिसकेपछि गोल्ड के हुन्छ भन्दा माथि जान्छ है। अब गोल्डमा पनि मेरो कन्फर्मेसन के हो त, यो ट्रेन्ड लाइनको कन्फर्मेसन थियो। भनिसकेपछि यो ट्रेन्ड लाइनमा सबैजना सेल गर्छ, स्टप लस माथि हुन्छ, स्टप लस के गर्छ भन्दा गोल्डले के गर्छ भन्दा हिट गर्छ। अब अर्को इम्पोर्टेन्ट कुरा, जसले भिडियो यहाँसम्म हेरिरहेछ उनीहरूले अब कुरो चाहिँ सिक्छ, रियल कुरो अब उनीहरूले के गर्छ भन्दा सिक्छ। अब फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइस माथि लग्ने तिनीहरूको के हुन्छ भन्दा दुईवटा कन्डिसन हुन्छ। अब मार्केटमा फाइनेन्सियल इन्स्टिट्युसनको यो दुईवटा कन्डिसन फुलफिल भयो भने मात्रै तिनीहरूले प्राइसलाई के गर्छन् भन्दा माथि के गर्छन् भन्दा पुस गर्छन्। यदि प्राइसलाई माथि पुस हुन एउटा मेन कन्डिसन के हो भन्दा मार्केटमा सेलर्स ट्र्याप हुनु पर्यो है। सेलरहरूको लिक्विडिटी के हुनु पर्यो भन्दा माथि एभाइलेबल हुनु पर्यो, भन्नाले सेलरहरूको स्टप लस माथि एभाइलेबल हुनु पर्यो। सो मार्केटले यिनीहरूको स्टप लस आफै भनेको अर्डर हो है, यिनीहरूको स्टप लस खाँदै मार्केट के हुन्छ भन्दा माथि जान्छ। र अर्को सबभन्दा ट्रेडिङको मेन कन्डिसन फाइनेन्सियल इन्स्टिट्युसनहरूको मेजोरिटी अफ रिटेल ट्रेडरहरू तिनीहरूको जहिले पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यही खोज्छन् कि तिनीहरूको मेन मुभमा, तिनीहरूको एउटा इन्स्टिट्युसनल मुभमा मेजोरिटी अफ रिटेल बायरहरू तिनीहरूको मुभमा नघुसोस् भनेर। त्यही भएर जहिले पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूले फियर जेनेरेट गरेर तिनीहरूले के दिन्छ भन्दा मुभ दिन्छ है। र त्यही भएर जहाँ मार्केटमा फियर हुन्छ, जहाँ मेजोरिटी अफ रिटेल बायरहरू इन्ट्रेस्टेड हुँदैन बाय गर्न, उनीहरू डराउँछन्। किन डराउँछन्? मार्केटले फेरि मलाई ट्र्याप हान्न सक्छ, मेरो स्टप लस हिट हुन सक्छ भन्ने उनीहरूमा के हुन्छ, भित्र उनीहरूमा फियर हुन्छ। त्यो फियरको कारण तिनीहरू इन्ट्रेस्टेड हुँदैन, तिनीहरूलाई चाहे पनि फियरले तिनीहरूलाई ट्रेड इन्ट्री गराउँदैन। र त्यही फियरमा फाइनेन्सियल इन्स्टिट्युसनहरूले फियरको कारण त्यही प्राइसमा जहाँ फियर हुन्छ फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यहीँदेखि 90 डिग्रीको मोमेन्टम प्राइसले के दिन्छ भन्दा दिन्छ है। सो जहाँ फियर हुन्छ मार्केटमा त्यहीँ हामीलाई के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो। अब यो पोइन्टमा फियर किन थियो भन्दा अब यहाँ फियर कसरी थियो त, अब एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूको कन्डिसन त यहाँ फुलफिल भयो कि सेलरहरूको स्टप लस माथि एभाइलेबल हुन्छ भन्नाले यो जसले पनि यहाँ सेल गरेका छन् तिनीहरूले यो ट्रेन्ड लाइन माथि के लगाउँछन् भन्दा स्टप लस लगाउँछन्। एउटा कन्डिसन त फुलफिल, तर नेक्स्ट इम्पोर्टेन्ट कन्डिसन फियर। यहाँ फियर कसरी थियो भन्दा अब मैले यो 15 मिनटको टाइम फ्रेममा मैले गएँ। हामी यहाँ के हेरिरहेछौँ त, मार्केटले पिक्चर पर्फेक्ट, मार्केटले यहाँ पिक्चर पर्फेक्ट, मार्केटले कुन चार्ट प्याटर्न मार्केटले यहाँ बनाएको छ त आफै तपाईँ हेर्नु भन्नु। मार्केटले यहाँ पिक्चर पर्फेक्ट मार्केट र डब्लु चार्ट प्याटर्न मार्केटले यहाँ के गरिरहेको छ भन्दा बनाएको छ है। मार्केटले पिक्चर पर्फेक्ट रिटेस्ट मार्केटले दिइरहेछ, मार्केटले पिक्चर पर्फेक्ट मार्केटले फ्ल्याग प्याटर्नको मार्केटले रिटेस्ट दिइरहेछ, मार्केटले पिक्चर पर्फेक्ट मार्केटले के दिइरहेछ भन्दा यो मार्केटले ब्रेकअप स्ट्रक्चर मार्केटले दिइरहेछ, मार्केट स्ट्रक्चर ब्रेकआउट मार्केटले दिइरहेछ, मार्केटले ट्रेन्ड लाइनमा मार्केटले यसरी के दिइरहेछ भन्दा लिक्विडिटी दिइरहेछ। र प्रिभियसमा जसले पनि रेजिस्टेन्समा जसले पनि यहाँ सेल गरेको थियो मार्केटले तिनीहरूलाई के गर्दछ भन्दा मार्केटले ट्र्याप हान्दैछ। प्रिभियसमा लिक्विडिटी बायरहरूले यहाँ के गरेका छन् भन्दा पैसा कमाछन् है, जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छन् तिनीहरूले पैसा कमाछन्। र जसले पनि प्रिभियसमा यो रेजिस्टेन्समा जसले पनि यहाँ सेल गरेका छन् तिनीहरूको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। मार्केटले तिनीहरूलाई ट्र्याप गर्दछ, मार्केटले तिनीहरूको एउटा स्टप लस मार्केटले हिट गर्दछ। अब यो मुभमा कसले पैसा कमाएको छन् भन्दा यहाँ लिक्विडिटी बायरहरूले यो मुभमा के गरेका छन् भन्दा पैसा कमाछन्। अब यहाँ पनि जब मार्केटले पिक्चर पर्फेक्ट मार्केटले डब्लु प्याटर्न मार्केटले बनायो, मार्केटले पिक्चर पर्फेक्ट मार्केटले यहाँ फ्ल्याग प्याटर्न मार्केटले बनायो, मार्केटले रिटेस्ट दिइरहेछ भनिसकेपछि यो एरियामा यहाँ फियर हुन्छ कि अब यहाँ ट्रेडरहरूमा फियर हुन्छ, जसले पनि बाई गर्न सोचिरहेछ। मार्केटले पिक्चर पर्फेक्ट मार्केटले डब्लु प्याटर्नको मार्केटले ब्रेकआउट दिएछ, मार्केटले पिक्चर पर्फेक्ट मार्केटले मार्केट स्ट्रक्चरको ब्रेकआउट दिएछ, मार्केट पिक्चर पर्फेक्ट मार्केटले ट्रेन्ड लाइनमा मार्केटले रिटेस्ट लिइरहेछ, मार्केटले पिक्चर पर्फेक्ट मार्केटले फ्ल्याग प्याटर्नको मार्केटले ब्रेकआउट दिइरहेछ। सबै कुरो मार्केटले पुरै पिक्चर पर्फेक्ट मार्केटले यहाँ सो गर्यो भने यहाँ ट्रेडरहरू अब यहाँ जसले पनि लिक्विडिटीको जसलाई नलेज छ, किन मार्केट मेकरहरूलाई फाइदा हुने भनेको के हो, लिक्विडिटीमा ट्रेड लिनेहरूलाई, जसलाई लिक्विडिटीको नलेज छ, लिक्विडिटी बायर लिक्विडिटी सेलरहरूसँग मार्केट मेकरहरूलाई के हुन्छ भन्दा फाइदा हुन्छ भनिसकेपछि तिनीहरू स्टप लससँग के हुन्छ भन्दा फाइदा हुन्छ। अब यहाँ लिक्विडिटीको जसले नलेज छ है, अब तिनीहरूले यस्तो हेऱ्यो भने सबैलाई त त्यही हेर्छ नि त, होइन म यहाँ बाई गर्दिनँ, किन यहाँ सबैजना म्याट्रिक्सहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, सबैजना रिटेल ट्रेडरहरू यहाँ बाई गर्छन्, डब्लु प्याटर्नमा, फ्ल्याग प्याटर्नमा, मार्केट स्ट्रक्चर ब्रेकआउट रिटेस्टमा, ट्रेन्ड लाइन रिटेस्टमा यहाँ बाई गर्छन्। अब यिनीहरूले बाई गर्यो भने स्टप लस के हुन्छ भन्दा तल हुन्छ। अब मार्केट यिनीहरूलाई स्टप लस, यिनीहरूको स्टप लस टार्गेट गर्न सक्छ, किनभने प्रिभियसमा जसले पनि यहाँ सेल गरिरहेको थियो मार्केटले तिनीहरूलाई निकाल्दा छ। अब जसले पनि यहाँ तिन चारवटा मस्ट बनाएर पिक्चर पर्फेक्ट कन्फर्मेसन हेरेर जसले पनि यहाँ बाई गर्छन्, स्टप लस त तिनीहरू के हुन्छ भन्दा यो तल तिनीहरू के हुन्छ भन्दा स्टप लस हुन्छ, यो तल स्टप लस हुन्छ। सो मार्केटले यहाँदेखि मार्केटले यसरी मार्केट जान सक्छ। सो मैले यहाँदेखि बाई पनि गरेँ भने ट्रेडहरू यहाँ सबैले मैले यहाँ बाई पनि गरेँ भने प्राइस हल्का माथि जान्छ र लास्टमा मेरै स्टप लस हिट हुनसक्छ। भनिसकेपछि यो प्राइसमा मैले यहाँ जुन बाई, मैले यहाँ जहाँ बाई गरेको छु त्यहाँ ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैन, मेजोरिटी सबैको कुरो होइन, मेजोरिटी अफ रिटेल बायरहरू यहाँ इन्ट्रेस्टेड हुँदैन। किन इन्ट्रेस्टेड हुँदैन भनेपछि तिनीहरूलाई त्यही लाग्छ है। र मार्केटमा जहिले पनि एक्सपिरियन्स ट्रेडरहरूसँग फाइदा हुन्छ। सो जहिले पनि चार्टलाई हामी एक्सपिरियन्स ट्रेडरको वेमा हामीले हेर्नुपर्छ। सो अब ट्रेडरहरू यहाँ किन इन्ट्रेस्टेड हुँदैन बाई गर्दा भनिसकेपछि तिनीहरूले त्यही फाइन्ड गर्छ, अब मैले त बाई गरेँ यहाँसम्म त माथि जान्छ, मार्केटले पिक्चर पर्फेक्ट यहाँ डब्लु प्याटर्नको ब्रेकआउट दिन्छ, फ्ल्याग प्याटर्नको ब्रेकआउट दिन्छ, पिक्चर पर्फेक्ट ट्रेन्ड लाइनको ब्रेकआउट दिन्छ। यहाँ ट्रेन्ड लाइन ब्रेकआउटमा यहाँ झन् यो मोस्ट भ्यालिड के भन्दा ट्रेन्ड लाइन हो है, एकदम इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। यो ब्रेकआउट दिइसकेपछि यहाँ धेरैजना म्याट्रिक्स के गर्छन् भन्दा बाई गर्छ, स्टप लस तिनीहरूको छ। सो मैले यहाँ बाई पनि गरेँ भने, लास्टमा मार्केटले मेरो स्टप लस हिट गरेर त्यसपछि प्राइस माथि जान सक्छ भन्ने यहाँ एक्सपिरियन्स ट्रेडरको के हुन्छ भन्दा भ्यू हुन्छ। सो तिनीहरू यहाँ बाई गर्न इन्ट्रेस्ट हुँदैन। किन इन्ट्रेस्ट हुँदैन? तिनीहरूमा के हुन्छ भन्दा फियर हुन्छ, मार्केटले मलाई ट्र्याप हान्न सक्ने, लास्टमा मार्केटले मेरो यहाँ स्टप लस हिट गर्न सक्ने भन्ने उनीहरूमा के हुन्छ भन्दा फियर हुन्छ। र हामीले त्यही ठाउँमा बाई गर्नु पर्यो जहाँ मेजोरिटी अफ रिटेल बायरहरू इन्ट्रेस्ट हुँदैन के गर्न भन्दा बाई गर्न। यहाँ त दुईवटा कन्डिसन यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको फुलफिल छ, स्टप लसहरू माथि के छ भन्दा एभाइलेबल छ। अब यो प्राइसमा यहाँ मेजोरिटी अफ रिटेल बायरहरू इन्ट्रेस्ट हुँदैन के गर्न भन्दा बाई गर्न। त्यही भएर मैले यहाँ के गरिदिएको थिएँ भन्दा बाई गर्दा थिएँ र मैले यहाँ 1:5 RR मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब म नर्मली 1:3 भन्दा माथि जाँदा, तर मैले यहाँ 1:5 किन मैले यहाँ गरेँ भन्दा इकोनोमिक क्यालेन्डर मेरो सपोर्टमा छ, DXY मेरो सपोर्टमा छ, मार्केट हाई मोमेन्टम मेरोमा छ, मार्केटले स्पिडमा मार्केटले मोमेन्टम लिन्छ, त्यही भएर मैले यहाँ 1:5 मैले RR मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है। सो यही सिम्पल कुरो हो, मैले यही सिम्पल वेमा म के गर्छु भन्दा चार्टलाई एनालाइसिस गर्छु, म कुनै पनि फ्यान्सी कन्सेप्ट युज गरेर म मार्केट ट्रेडिङलाई कम्प्लिकेटेड बनाउँदिनँ र मैले यसरी नै म एउटा प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर हो। सो तपाईँहरू मलाई फलो गर्दा चाहिँ हुन्छ है।